वाउ, सरर हावामा मन खोली नाचिदिने चञ्चले मेरी सानी होइ मुसुक। फुल फुलेको ठाउँ यस्तो मनपर्छ नि मलाई। वाउ, तिमी फुलै फुलको फरिया फेर ल कसले तोडफोड गर्दैन यो नदी नाला खोला यो संरक्षण है होइन। कति सफा पानी छ। यदि नेपाल भएको यो फलाम तोडेर कहाँ पुर्याइसक्थ्यो होला। ल माया लग्यो, सानीले यति लग्यो भन्ने कुरा उनीहरूलाई। Hello guys, finally welcome back to my new vlog. So म जाँदैछु बाहिर। बाहिर भनेपछि कहाँ भनेपछि अब देख्नुहुन्छ तपाईँले म कहाँ जाँदैछु होइन। म जान्छु यस्तो खतरा ठाउँ जाँदैछु है। म यहाँ घरबाट निस्किसकेँ है। म जान्छु टक्क ल्याएर जापानको खोला कस्तो हुन्छ हेर्न भने त हाम्रो काठमाडौँको बागमती यस्तो भइदियो है सायद काठमाडौँ त रानी महल बन्थ्यो होला। सो गाइस, अहिले बाई त फाइनल गाइस, म साइकल लिएर निस्केँ है घरबाट। म कहाँ जान्छु थाहा छैन, मलाई पनि ठाउँ थाहा छैन है, नाम थाहा छैन, तर म सरर जान्छु जहाँ जान्छु होइन। जोस् अब भिडियो आशा छ भिडियो राम्रो बनोस् होइन, अनि हजुरले फुल हेरिदिनु होला भिडियो म कहाँ जाँदो रहेछु होइन, कस्तो ठाउँमा जाँदो रहेछु होइन। अनि सायद हजुरलाई पनि मनपर्छ होला त्यो ठाउँ, एकदम राम्रो सिनेमेटिक ठाउँहरू हुन्छन्। म जानु लागेको ठाउँ ओ आफ्नो आयो गाइस, अल्लाह बाई त ओइ ओइ धन्यवाद। आज फाइनली पान लिएँ है। अनि मैले चाहिँ कहाँबाट आएर के खाएको छैन होइन, यो पान ल्याएर गएर खानुपर्छ भोक लागेको ठाउँमा। अनि त्यसपछि गाइस जाउँ है त। रेउका सुरु भयो, अहिले थोरै भिडियो अफ गर्छु म है, किनकि अलिकति आगो बनाइ छ है, तर पनि जाउँ गाइस। गाइस फाइनली रेउको स्टार्ट भयो है। म जहाँ जान्छु है तपाईँहरूले हेर्नु है त म कहाँ यस्तो हो नि त, अब ठाउँ थाहा छैन, हतपतालमा हिँड्छु, तर राम्रो ठाउँमा चाहिँ राम्रो भिडियो क्याप्चर गर्न पाऊँ भन्ने आशा हो है। जापानको गाउँ चाहिँ कस्तो छ त हेर्नु है त, पुरै यो गाउँ एरिया हो कि यो। यहाँ त पुलिस भर्ती होला जस्तो छ कि, पुलिस भर्ती हुने ठाउँ जस्तो त होइन, मन्दिर रहेछ जिन्जा चाहिँ गोमीबागको फाल्ने ठाउँ, गोमीबागको भन्छ है। अनि गाइज फाइनली यो माथिको देख्नु भएको एउटा ट्रेन चढ्ने बाटो रहेछ है, लोकल ट्रेन। अनि त्यसपछि यहाँ माथिको लाइनहरू आउँछ। अनि त्यसपछि अरू त वखार नै। कता जाउँ त हामी? त्यहाँ सिधा भने कता पुग्ला? अन्धारमा हिँडिरहेको छ है। यताबाट जाउँ है त, पारि जाउँ है। त्यहाँ सायद खोला आउँछ त्यहाँ, सिधै जाउँ, सिधाबाट अगाडि माथि जाउँ है। मान्छेहरू त आइरहन् होइन, तर कहाँबाट आइरहन् मलाई पनि थाहा छैन गाइज। यस्तो हजुरआमाले पनि साइकल चलाइरह होला। ल गाइज यता जाउँ है त, बाटो इन रहेछ। हामी चाहिँ गाडीमा छौँ। त्यो खाएर का इस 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 खाएर का। र यस्तो नियम छ कि जापानको। ल है रातो बलिरहेको छ अनि कोही हिँडिरहेको छैन होइन। अब नेपालमा भएको है टाप कस्तिन्थ्यो कि। अनि यहाँ चाहिँ कस्तो मान्छेहरू भने त्यसरी बोल्दैनन् कि, एकदम मतलब कस्तो हुन्छ भने चाहिँ चिनेको भए पनि बोल्दैन होला कत होइन, अनि बोले पनि त्यसरी लड्दैन। गाइज अनि उत्रिनु पर्ने हुन्छ यो उकालोमा है, गाडी उत्रिनु पर्ने भयो मलाई। ट्याक्स भयो है। यहाँनिर हतपत बोल्दैन होइन, चिनेकै मान्छे भए पनि बोल्न लजाउँछन् कि यहाँको मान्छेहरू। अनि बोलिसकेपछि यसरी बोल्छन् कि होइन, ए सबै सबै बोलिदिन्छन् कि फ्री तरिकाले। ल गाइज, गाइज म खोलामा आइपुगेँ। त्यहाँ जाने बाटो रहेनछ है। त्यसपछि ल को को सेयर आएका छन् है। हाइट हाम्रो पनि यस्तो नेपालमा यस्तै खतरा भइदियो भए त मजा आउँथ्यो नि, छैन यस्तो है। तर साइकलमा हिँड्नुहुन्छ जहाँ हिँड्दा पनि होइन। अनि त्यसपछि ल मान्छे हाँस्यो ल। अनि त्यसपछि अब के भन्नु, केही भन्नै आएन मलाई। त्यसपछि सब चुपचाप मान्छे हेरेँ, अब केही भन्न पनि अब सक्दैन म है, म लाटो छु नि त, अलिकति बाठो हुनु पर्थ्यो है, जमानाले अलिक सिकाएन। ल अनि पहिल्यै हाँसेन, लजाउँछन् कि यिनीहरू, मतलब भिडियो देख्नलाई लजाउँछन् कि भिडियोमा आउनलाई। अनि पहिला सोधेर मात्र भिडियो गर्नुपर्छ, अनि नसोधिकन भिडियो गऱ्यो भने अलिकति ह्यान्ड मान्छन् कि, मतलब नराम्रो मान्छन्। सो गाइस म जान्छु है त सर लाएर। सो गाइस हेर्नु, यो चाहिँ माथिको रेल स्टेसन हो है, रेलको बाटो हो है। यो चाहिँ नाली यति विकास छ कि जापान है। ल यही मन पर्यो कि। वाउ, त्यो फुल फुलेको ठाउँ यस्तो मनपर्छ नि मलाई। वाउ, तिमी फुलै फुलको फरिया फेर फुलहरूकै झोली लगाऊ आधाउ आधाउ गाएन गाइज, मलाई गीत गाउन आएन। म चाहिँ मस्त लागेर नेचरसँग रमाउन एकदम मन लाग्छ कि मलाई। मलाई केही चाहिँदैन कि नेचर भएपछि एक्लै जहाँ पनि हिँडिदिन्छु कि म, एक्लै रमाइदिन्छु कि। ल कस्तो राम्रो सिन आएको छ कि, वाउ वाउ। सरर हावामा मन खोली नाचिदिने चञ्चले मेरी सानी होइ मुसुक। यस्तो मजा आउँछ नि। मेरो यो हावा चाहिँ मेरो लागि बेस्ट फ्रेन्ड हो कि, बेस्ट कि बेस्ट, यति बेस्ट फ्रेन्ड हो नि होइन। हरेक कुरा म जब आत्तिन्छु होइन, जब म मात्तिन्छु, जब म एक्लो फिल गर्छु नि, तब मलाई हावाले आएर च्याप्पै समातेर च्याप्पै अँगालेर होइन, हरेक कुराहरूमा कन्ट्रोल गर भाइ भनेर भन्छ कि, अनि म आफै कन्ट्रोल हुन्छ। यस्तो राम्रो फुल्छ कि ल भिडियो बनाउँछु भनेको गाइस है, भिडियो अब बनाउन खासै राम्रो खाने सिन त है। वाउ, यस्तो राम्रो सिन खाने। ल जाउँ कि या उता माथि टुप्पोमा। ल कस्तो गोलभेडा चोर्या हो कि क्या हो, काँक्रा खसिरह यार भ्यान्टा। यी दसैँ आयो गाइस, ल दसैँ आयो, ल दसैँ तिहार आयो है, के अरे दसैँ तिहार नेपालको फुल रहेछ यहाँ चाहिँ। अनि त्यसपछि कस्तो राम्रो ल अङ्गुरको बोट रहेछ है, अङ्गुरको बोट खाइदियो क्या हो टिपेरले, राति आयो भने खानुहुन्थ्यो होइन। जानु मान्छेले देख्यो थाहा भयो भने फेरि सक्यो। जापानमा लाइभ च्याट घरतिर पठाइन्छ फर्काएर पुलिसले फेरि। अनि छोराले त्यत्रो सपना देखाइरहेको छ, बाबुआमाले त्यत्रो केही गर्ला भन्ने आशा छ होइन, यसले चाहिँ केही गर्ला फ्यामिलीको लागि भन्ने आशा छ। त्यो फेरि आशा मऱ्यो भने के हुन्छ होइन, फेरि बाबाआमाको के जान्छ के बित्छ त्यो पनि यहाँ सोच्नुपर्छ होइन। हामीले हरेक कामहरू गर्दाखेरि होइन, हरेक कुराहरू सोचेर बुझेर अगाडि बढ्नु जरुरी छ कि होइन। जे मन लाग्यो त्यो गर्ने होइन क्या, जसले जे भन्यो त्यो मान्ने, आफू पहिला सुरुमा त आफूमा अडिग हो है। त्यो भन्नु खोजेको कि आफूलाई चाहिँ डिसिप्लिनमा राख होइन, आफूलाई चाहिँ एउटा राम्रो वेमा हिँड है। अनि तिम्रो साथी कोही छैन भने पनि होइन, तिमीले बाइचान्स तिमीलाई सपोर्ट गर्ने कोही छैन, तिम्रो साथी कोही छैन, तिमीलाई कसैले लाइक गर्दैन भने झन् तिमी खुसी भयो कि, अनि राम्रो हो कि। तिमी एकदम एक्लो हुनु नै तिमीले संसार जित्नु हो कि। एक्लो भएर अगाडि बढ्न सिक है, त्यसपछि लाइफ यति वाउ छ कि केही चाहिँदैन साथी इष्टमित्र, यो सब देखावटी मात्र हो कि सबै है। अनि लास्टमा हुनु एक्लै हो है। साँच्ची नै यदि तिम्रो साथमा कोही छ भने त तिमी भाग्यमानी भइहाल्यो होइन, एकदम लकी म्यान, तिमी त एकदम लकी म्यान। त्यस्तो मान्छे छ तिम्रो साथमा, तिमीलाई साथ दिन्छु होइन, तिमीलाई साथ दिन्छ, तिम्रो हरेक कुरामा सपोर्ट गर्छ, तिमीलाई माया गर्छ, तिमीलाई केयर गर्छ, त्यस्तो मान्छे छ भने चाहिँ लाइफमा कहिले पनि नछोड है। अनि अर्को कुरा, अनि इमान्दार मान्छेलाई कहिले पनि धोका नदेऊ। इमान्दार मान्छेमा भगवान्को बास हुन्छ है। अनि यदि त्यो मान्छेलाई तिमीले धोका दियो भने अनि थाहा होला नि, तिमीले भगवान्लाई विश्वास गर्छौ भने त अनि भगवान्को नतिजा फेरि त्यही हो। त्यही भएर कसैलाई केही भन्नुभन्दा अगाडि, केही कसैको लागि केही गर्नुभन्दा अगाडि हजार बार सोच्नु जरुरी छ। हामीले भन्दै गाइस हेर्नुहोस् त कस्तो राम्रो कि ल, यस्तो विकसित छ कि जापानमा ल, कसले तोडफोड गर्दैन कि यो नदी नाला खोला यो संरचना है होइन। कति सफा पानी छ। यदि नेपालमा भएको यो फलाम तोडेर कहाँ पुर्याइसक्थ्यो होला ल, मायाले लग्यो साइनाले यति लग्यो भन्ने कुरा हुन्थ्यो होला। जापान भने जापान हो गाइस। ल म कहाँ पुगिरहेको छु मलाई पनि थाहा छैन है, तर म जहाँ गइरहेको छु आफ्नै तालमा सरङ गइरहेको छु है। अनि त्यसपछि मान्छेहरू भेटिरहेको छ नयाँ नयाँ, त्यसपछि यिनीहरू त्यसै घुम्दै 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 आएको जस्तो छ। केटाहरू भर्खर केटाहरू रहेछ ल। हाइट कस्तो राम्रो कि मतलब अरूभन्दा पनि यो फुलहरू मनपर्छ कि, फुलहरू फुलेको ठाउँ एकदम मनपर्छ मलाई। नेचरको चाहिँ म लभरै हो कि, एकदम फ्यान हो। Nature is love you. मलाई खास इङ्ग्लिसहरू ठोक्न आउँदैन है, नेपाली चाहिँ ठोक्न आउँछ। जोस् मलाई मेरो फ्यामिलीले जे सिकायो मैले त्यही सिक्नु हो कि। अनि मलाई अरूभन्दा नि होइन, मैले फ्यामिलीको लागि केही गर्न सकेन भने मैले के, म चाहिँ त्यही सोच्छु हौलाको गोठ रहेछ है, त्यो हौलाको गोठ है। म चाहिँ होइन, मैले फ्यामिलीको लागि केही गर्न सकेन भने मलाई फ्यामिलीले के सोच्छ भन्ने लाग्छ कि। अनि आजसम्म त्यस्तो केही गर्न सकेको त छैन है, तर पनि जे गरेको छु मैले फ्यामिलीको लागि चाहिँ त्यस्तो दुःखको त्यो दुःख फ्यामिलीको लागि चाहिँ एकदम मतलब त्यस्तो नराम्रो पनि गरेको छैन। त्यति लसुन कस्तो कति खतरा खतरा रोपेको ल, प्याज रोपेको ल हेर्नु गाई ल, यसो खतरा रोपेको है प्याज, खतरा खतरा रोपेको। अगाडि सिन्क्यानसेनको रोड छ जस्तो है। यो फुल देखेरै म लोभिन्छु कि अरू भन्दा नि यो फुल हेर्नु ल कस्तो राम्रो फुल छ है। गाइस आजको भ्लग चाहिँ यही है। हाइट कहाँ जाने होला है यो बाटोले, कहाँ लाने होला मलाई है। यस्तै नै त्यो छ नि जीवनको लाइफको यात्रा पनि यस्तै हो कि है। नबुझिकन अगाडि गयो भने कहाँ पुगिन्छ थाहा हुँदैन, तर बुझेर गएपछि होइन जे होस् आफ्नो गन्तव्यमा पुगिन्छ। मेरो गन्तव्य अहिले कहाँ हो थाहा छैन होइन, म अलमलमा परिरहेको छु, अलमलमा म यो बाटो जहाँ छु त्यतै हिँडिरहेको छु नि त, मलाई थाहा छैन यो बाटो कहाँ जान्छ।
लाइफको गोल पनि त्यस्तै हो। तिमीले बाटो क्लियरिटी हुनु पऱ्यो तिमी आफूमा होइन। मैले हिँडेको बाटो यो हो है, मलाई लाइफमा यो चाहिन्छ, म यसको लागि हिँडिरहेको छु भन्ने कुरा तिमीलाई थाहा भएपछि होइन, तिमीलाई नो टेन्सन होइन। तिमीले चाहेको कुरा पनि छिटै एचिभ गर्छौ, मतलब चाहेको कुरा पनि टाइममै एचिभ गर्छौ है। अनि त्यसपछि ल तिमीलाई ल के हो यस्तो, ल हावाले चल्ने त्यो मेसिन टाइप बनाएको थियो, खतरा आइडिया ल। हो वाउ, म पनि सिक्नु पऱ्यो क्या हो क्या। त्यहाँ हावाले चलाएको छ हेर्नु ल, चारतिरबाट हावा छिरेर अनि नन स्टप चलिरहेको रहेछ है। मैले भन्नु खोजेँ होइन, तिमीले के गर्नु खोजेको हो त्यो तिम्रो लागि तिम्रो भिजन चाहिँ क्लियर हुनुपर्छ होइन। तिमी को हो, तिमी आफूले आफूलाई चिनेपछि अनि दुनियाँलाई चिन्न तिमीले गाह्रो हुँदैन है। अनि आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूले केयर गर्नुपर्छ। त्यसपछि जबसम्म तिमी आफूले आफूलाई माया गर्न, तिमीले आफ्नो सेल्फ रेस्पेक्ट गर्दैनौ तबसम्म तिमीले अरूलाई माया दिन सक्दैनौ, अरूको सेल्फ रेस्पेक्ट गर्न सक्दैनौ, यो लेखेर राख होइन, किनकि सक्दैनौ के। अनि अरू सबैभन्दा चाहिने लाइफमा चाहिने लोयल्टी हो है। है तिमीले कसैसँग विश्वास एचिभ गरिसकेपछि तिमीले त्यो मतलब के भन्ने अब खासै अब भन्न आएन मलाई। त्यो चाहिँ के रहेछ यहाँ है, तर खोला टाइपको परेर है, है डरै लाग्दो है, कस्तो खतरा लाग्यो नि ल, डरै लाग्दो कराएर सिङ सिँगार कराएर है। माछाहरू छ कि क्या हो क्या लास्टमा त। मतलब तिमीलाई कसैले विश्वास गर्छ भने होइन, तिमीले पनि उसलाई विश्वास दिलाउन जरुरी छ है। अनि तिमीलाई कसैले चिट गर्छ भने होइन, चिट गर्न देऊ, भगवान् छन्, भगवान् छन्, साथमा छन् भने तिमीलाई के कुरा गरिरहेको छु मैले खाइ, म मेरो गन्तव्य कहाँ हो कहाँ हो, त्यसमा गइरहेको छु झाप्पै त्यहीँ। गाइस म खाजा खान्छु है त, थोरै ओनाका सुई तातो मोमो त्यही रोकारो कारो के के को बोट देख्न पाइन्छ हौ जापानमा। पुदिनाको बोट ल होइन गाइस, बाटोबाट पुदिना हाँस हेर्नु, हाँस चाहिँ जता पनि ततै हुन्छ है, हाँस जता पनि जता पायो त्यतै हुन्छ, तर काटेर आएर खाना चाहिँ पाइँदैन। औ कस्तो राम्रो बाटो छ नि है हाम्रो नेपालको अहिले यस्तो बन्ने भन्ने नै ऊ छ कि मलाई चाहिँ। ओइ झनै लडेन, ए गाई झनै लडेन म, टुकटुकी पऱ्यो नि बाबा। त्यो सफा पानी छ अनि पौडी झ्याम्म खेलाउँ खेलाउँ जस्तो लाग्छ मलाई चाहिँ। गाई चाहिँ अहिले बाई है त, म खाजा खान्छु है। खाजामा ल्याएको छु मैले पाउरोटी। यसै नेपालमा हुँदा मैले होइन त्यस्तो केही नखाने मान्छे है, बाहिरको खाना खाने भएपछि अलाउड गर्थेँ होइन। जापानमा आएर यो पनि सिकायो, बाहिरको खाना पनि कहिले काहीँ खान जरुरी छ। किनकि कहिलेकाहीँ हतार हुन्छ है, अनि कामबाट आउँदाखेरि अनि खाना बनाउनु भ्याउँदैन कहिलेकाहीँ, अल्छी हुन्छ, कहिले काहीँ टाइम हुन्छ होइन। त्यो बेला चाहिँ होइन टक्क बाहिर खाना ल्यायो, खाना खायो। गाइस यहाँ बस्नु एकछिन है, पुनः शीतल हावा तापौँ, त्यसपछि जाउँ हामी है त। हाँस खेलिरहेको। नेपालमा हो क्या मारेर खाइसक्यो है, मार्न पाइँदैन जस्तो है। कोसुको दोहोरो भन्छ त्यहाँ अगाडि है, नन स्टप गाडी हो त्यहाँ चाहिँ, मतलब गाडी रोकिँदैन होइन, गाडी रोकिँदैन, नन स्टप जान्छ क्या त्यहाँ चाहिँ।
गाडी 100को स्पिडमा कुदाउने हो। मेरो खालि कन्टेन्टै छैन कि मेरो भिडियोमा है, त्यही भएर मान्छेहरू पनि हेर्न चाहँदैन। रोमान्टिक टाइप थियो त्यसो कन्टेन्ट छैन नि त। अनि बोलेको पनि खासै अब कसले मन नपर्दा, मन नपर्दा कतिले अनि कसरी हुन्छ होइन। अहिले बाई गाइज है त, म यस्तै जान्छु अब फेरि है। अहिले टाटा।